पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
तपाईँको स्वास्थ्य कस्तो छ, त्यहाँबाट सुरु गरौँ।
यो मेरो त्यो हल्का त्यो मसल मात्र उ भएको हो, त्यति उ हुने छैन होइन। अब आज रेस्ट भइहाल्यो, भोलि रेस्ट भयो, पर्सिबाट चाहिँ म ट्रेनिङमा फर्किन्छु र हिजो एक्सरे गरेर हेर्दा पनि त्यस्तो भित्र एकदमै समस्या नदेखिएको छ। नसामा मात्र हल्का अब भएकोले गर्दाखेरि एक दुई दिन रेस्ट भन्नुभएको थियो डाक्टर सरले। सायद अब पर्सिदेखि चाहिँ म फेरि ट्रेनिङमा फर्किन्छु र 2 गतेको गेममा चाहिँ फिट हुन्छ।
आजको गेम कस्तो भयो? तपाईँ बाहिर बसेर गेम हेर्दा र सुरुका दुईटा सेटमा पछाडि पर्दा कस्तो फिलिङ्स भयो?
यस्तो थियो, अब पहिलो र दोस्रो सेट चाहिँ अलिकति दबाबमा खेल्यो हाम्रो टोलीले। हिजो पनि जितेको र आज पनि जित्नैपर्छ भन्ने उसले गर्दाखेरि अलिकति दबाबमा खेलेको देखिएको थियो पहिलो र दोस्रो सेट। अनि उनीहरूको रणनीति नै के देखियो भने पहिलो र दोस्रो सेटमा चाहिँ सर्भिस चाहिँ पावर युज गर्ने र त्यही रणनीति अनुसार उनीहरू मैदानमा उत्रेको थियो र उनीहरूले पावर सर्भिस युज गरेको थियो पहिलो र दोस्रो सेटमा। तेस्रो सेटमा पनि बिचसम्म 16-17सम्म त्यही सर्भिस उनीहरूले कायम गर्दै थियो भने तेस्रो सेटमा गइसकेपछि हाम्रो टोलीले अलि के अरे तेस्रो सेटमा चाहिँ हाम्रो टिमले पनि अलिक कमब्याक गर्दै गयो, रिसिभलाई पनि अलिक करेक्सन गर्दै गएर तेस्रो सेटमा हाम्रोले 1-2 पोइन्ट लिड गर्ने बित्तिकै उनीहरूको सर्भिसमा अलिकति त्यो जुन पावर सर्भिस युज गरेको थियो भने अलिकति सर्भिस अलिक फितालो सर्भिस युज भयो, उताबाट पनि अलिकति सर्भिसमा अलिक कम सर्भिस युज भयो र अनि त्यसकै फाइदा हाम्रोले उठायो, किनभने सर्भिस कम के अरे पावर युज नगर्ने बित्तिकै हाम्रो रिसिभ राम्रो भयो, रिसिभ राम्रो हुने बित्तिकै अटोमेटिकली सबै चलेर खेल्यो।
हिजोको भन्दा आजको पर्फर्ममा हाम्रो कहाँनिर राम्रो भयो? हिजो सर्भिसमै मिस्टेक भइरहेको थियो, रिसिभमा प्रब्लम देखिरहेको थियो, आज चाहिँ कुन कुराहरू सुधार भयो?
आज अलिकति ब्लकमा चाहिँ अलि हाम्रो ब्लक पक्ष चाहिँ अलि राम्रै देखियो। पछिल्लो के अरे चौथो सेट र पाँचौँ सेट चाहिँ म्याक्सिमम् ब्लक चाहिँ एकदमै राम्रो, ब्लकमा चाहिँ अलिक सुधार देखियो।
यो पछिल्ला 3 सेट जित्दा चाहिँ होम ग्राउन्डको एडभान्टेज हो भनेर बुझ्दा के हुन्छ?
त्यही हो, अब के अरे एकदमै बाहिरबाट पनि एकदमै सपोर्ट थियो र प्लस हाम्रो आफै यो हामीले खेलिराखेको ग्राउन्ड थियो होइन, त्यसले गर्दा पनि हामीलाई अलिकति प्लस पोइन्ट त भइहाल्छ।
अब सुधार गर्नुपर्ने मेन टुर्नामेन्ट त आउँदैछ, त्यसमा सुधार गर्नुपर्ने पक्ष के के छन्?
हाम्रो त्यो पुरानै छ, पहिल्यैदेखिको हाम्रो अलिकति रिसिभ अलि विक नै छ होइन, त्यसलाई नै हो। र हामीले अब यो टुर्नामेन्टलाई यो के अरे यो जुन यो फ्रेन्डली म्याचलाई नै हेरेर करेक्सन गर्ने दिन त हामीसँग छँदै छैन, किनभने हामीले अब जति गर्ने त पहिल्यै गरिसक्यो। अब यो कमी कमजोरीलाई आजको यो गेम हेरेर हिजोको गेम हेरेर हामीले सुधार्नै पर्ने भनेर हाम्रो किनभने एकदमै सर्ट टाइम छ, त्यसलाई त कुनै उ छैन। हामीले जति गर्नुपर्ने त्योभन्दा अगाडि नै गरिसकेको र अब यही रिसिभ र ब्लकलाई अलिकति हामीले अझै पनि अबको आगामी गेममा चाहिँ यही रिसिभ र ब्लकलाई चाहिँ अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्छ।